तपाईँको विचारमा यी दुईजनामा कसले जितेको राम्रो? मैले हिजो पनि एउटा भिडियो बनाएर चाहिँ पोस्ट गरिसकेको छु। त्यसमा मैले अहिलेको नयाँ दलहरूले चाहिँ कसरी रणनीतिक हिसाबले अगाडि बढ्नुपर्छ र पहिलाको घटनाक्रमहरूलाई दोहोरिन दिनु हुँदैन। पहिलाको त्यो एउटा केअस मच्यो जुन नेपाललाई चाहिँ ध्वंस पार्ने एउटा चाहिँ राजनीतिक तालमेल भयो जस्तै काङ्ग्रेस र एमालेको, त्यो हुन नदिनको लागि चाहिँ टाउकाहरू नै सफा गर्नुपर्छ, पहिला सफा गर्नुपर्छ र आउन दिनु हुँदैन। त्यसको लागि रणनीतिक हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ जसरी यज्ञमणि न्यौपानेले चाहिँ रवि लामिछानेलाई भेटेर चाहिँ म गगन थापाको क्षेत्रबाट लड्न म तयार छु भनेर जुन खालको हिम्मत देखाए, उनले जुन एउटा चाहिँ आँट देखाए, त्यो सबै नेताहरूको विरुद्धमा गर्नुपर्छ र सबै पार्टी मिलेर जानुपर्छ। एउटै पार्टीको छाता मुनि आउन नसके पनि, जस्तै घन्टीमै सबै आउन नसके पनि, जस्तै माटोकै अन्डरमा सबै आउन नसके पनि र उज्यालो त्यो चिमको पार्टीको चिमकै चुनाव चिन्ह लिएर चाहिँ चुनाव लड्न आउन नसके पनि रणनीतिक हिसाबले सबै पार्टीले एक ठाउँमा एउटालाई, अर्को ठाउँमा अर्कोलाई गर्दै यसरी ठुल्ठुला जो नेपाललाई बिगार्ने पार्टीहरू छन् तिनका टाउकेहरू हटाए, जस्तै शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, सूर्य थापा लगायतको पृथ्वी सुब्बा गुरुङ, रमेश लेखक यस्तो नेताहरू छन् जसले चाहिँ अस्तिको आन्दोलन हुनुमा ठुलो भूमिका खेलेका छन्। लगायतको धेरै छन्, अरू पनि धेरै धेरै नेताहरू होइन। अब माधव कुमार नेपालहरू भए, तपाईँलाई अब को को मन परेको छैन होइन। यी पार्टीहरूले चाहिँ कसले चाहिँ रवि लामिछानेलाई जस्तै गरेर भोलि गरेर कुलमान घिसिङलाई फसाउन सक्छन्, बालेनलाई फसाउन सक्छन्, हर्कलाई फसाउन सक्छन्, लगायतको पार्टीको मुख्य टाउकेहरूलाई यिनीहरूले षड्यन्त्र गरेर फसाउन सक्छन् जस्तो लाग्छ यी अहिलेको नयाँ दलहरूलाई। ती सबै दलहरू मिलेर रणनीतिक हिसाबले चाहिँ चुनाव लड्नुपर्ने हुन्छ, अदरवाइज पहिलाकै कुराहरू दोहोरिन सक्छ। र फेरि नयाँ नेताहरू पनि अब कुलमान, हर्कहरू जस्ता नेताहरू पनि फेरि जेल जानुपर्ने, इभन बालेन पनि जेल जानुपर्ने हुनसक्छ। यो चाहिँ देखिसक्यो नि त, किनभने रवि लामिछानेलाई किन थुनेको त सबैलाई एन्सर छ नि त। के न सहकारीको सदस्य हो न केही हो, न अहिले सहकारी पीडितहरूले पैसा फिर्ता पाए, रवि लामिछानेलाई थुन्ने मात्रै इन्टेन्सन हो रहेछ भन्ने त कुरा त स्पष्ट भइसक्यो नि त होइन। त्यो भएको हुनाले यो कोही चाहिँ भ्रममा नपरौँ, यो रवि लामिछानेलाई चाहिँ गल्ती गरेर थुनेको भनेर। गल्ती उसले गल्ती 1% हो भने 99% चाहिँ प्रतिशत हो। गल्ती के होला र उसले त्यो जीबी राईसँग मिल्नु गल्ती हो भने त्यसको भिन्नै छानबिन होस् न होइन। त्यही भएर सबै मिल्नुपर्छ।